पैसो पैसो पैसो, ए बाबु, ए मेरो भाइ, ए दाजु, ए मेरो साथी, ए मेरो छोरा, लौ न, ए भतिजो, अनेक सम्बन्ध लाएर यो पर्यो त्यो पर्यो भनेर चिप्लो घस्दै पैसा माग्छन्। यो दिन त्यो दिन दिन्छु भन्छन्। त्यसपछि आफूले आफूलाई पनि भोलिको दिनमा यस्तै पर्न सक्छ, यस्तै दुःख अप्ठ्यारो पर्न सक्छ भन्यो, सोच्यो अनि सहयोग गर्यो। फिर्ता दिनु अघिसम्म असाध्यै नजिक हुने, कुराकानी पनि गरिराख्ने। जब फिर्ता दिने दिन आउँछ नि, पैसा माग्न फोन गर्यो, तब ताण्डव नृत्य सुरु हुन्छ। एक, पहिलो त फोन उठ्दै उठ्दैन। दुई, जबरजस्ती उठे पनि ल ल दिन्छु, कति फोन गरेको भन्दै रिसाएर फोन काट्छन्। तेस्रो नम्बर, दिइहाल्छु नि कति फोन गरेको भनेर रिसाएरै रिसाउन सुरु हुन्छ। चार नम्बरमा तेरो पैसा खाइदिन्छु र दिन्छु भनेपछि दिन्छु दिन्छु भन्दै रिसाउँदै झर्किँदै उल्टो कराउन थाल्छन्। त्यसपछि पाँच नम्बरमा जिन्दगीभरि फोन उठ्दैन, म्यासेजको रिप्लाई पनि आउँदैन। अनि सम्बन्ध अनि के हुन्छ, शत्रुतामा परिणत हुन थाल्छ। यस्ता मान्छेले किन सहयोग माग्नु, तिर्न सक्दैन भनेर सहयोग माग्नु पनि, तिर्न नसक्नेले त सहयोग माग्न पनि नसक्नु नि। छि, लाज हराएपछि जे गरे पनि भयो, पाउलास् नि अर्को पटकबाट सहयोग, इस पाउलास्, अब त सम्झिनी पानी छम्किनी। कुरो यही हो।